च्यानल हेरेर बस्नुभएका सबै सबैलाई मेरो गोर्खे नमस्कार। म गोर्खा जनमुक्ति युवा मोर्चा मिरिक सब डिभिजन कोअर्डिनेटर योगेश गोले। विशेष गरेर अक्टोबर 4, 2025को जुन घटना थियो, प्राकृतिक प्रकोप थियो भएर घटना भएको थियो, त्यसको ज्यानमाल घरविहीन धेरै क्षति पुर्याए र धेरैको ज्यान पनि गए। यी ज्यान गएका जो उहाँको आत्माहरूले पनि शान्ति पाओस्, आज पनि म यो रिक्वेस्ट भगवान्माथि प्रार्थना गर्न चाहन्छु। विशेष गरेर यी घरविहीन, यी ज्यान जानेहरूको लाई गभर्मेन्टले पैसा जुन उहाँहरूको ज्यानमालको क्षतिपूर्तिको निम्ति दार्जिलिङमा बजेट छुट्याइएको थियो, जुन बजेट यहाँ आयो, आएको छैन, यो चाहिँ हामी भन्नु भने अहिले खास हामी क्लियर गरेको छैनौँ। तर उहाँहरूको लिस्ट तयार पारिएको छ, यहाँ यसमा छ लिस्ट, मिरिक सब डिभिजनको लिस्ट चाहिँ यहाँ छ। यो लिस्ट हामीले हेर्दाखेरि कुनै पनि हामीले हालतमा यो लिस्ट हामीलाई पचेन, यो जेन्युन छैन यो भित्र। यहाँनिर हामीले एउटै घरको सिधै भन्नुपर्दा पिजिएसटी 1को प्रधानको घर परिवारको तिनजनाको नाम पनि भेट्यौँ, उसको आमा बाउ र उसको आगोको। अन्त यसरी प्रधानहरूले घोटाला गरेको हो कि यो राम्रो गरेको हो? अन्त यो उहाँहरूलाई म सोध्नु चाहन्छु। यो कारणले गर्दाखेरि प्रधानहरूसँग मेरो जुन कुरो यो प्रधानहरूको कार्यप्रणाली हामीले हेऱ्यौँ र यसको साथसाथ मैले समिति चेयरम्यान कैलाश सरलाई मैले हिजै नै फोन गरेँ। कैलाश सरलाई फोन गर्दाखेरि यसको एक्सन तपाईँले कसरी लिनुहुन्छ, यो त भएन भन्दाखेरि उसले म 7 माइलदेखि नै म यो कुरोमा म भिजिट गर्छु भने। हामी यो भन्न चाहन्छौँ कि प्रधानको 2.5 वर्ष नाघेपछि उहाँहरूको हाउसले पास गरेर पिजिएसटी 1को प्रधानलाई उहाँहरूले हटाउनु पर्यो। यो नहटाइन्जेलसम्म हामी मान्दैनौँ। र यसै क्रममा उहाँले हाम्रो पब्लिकको भोट त बेचे बेच्यो, मेरो भोट पनि बेचेको हो। आज आएर उसले यो करतुत फेरि किन गर्दैछ? यो कारणले गर्दा उसलाई मात्रै होइन, म जिटिए चेयरम्यानलाई पनि, प्रजातान्त्रिक मोर्चालाई पनि म यो भन्न चाहन्छु कि यो के हो? बार बार सपनामा पनि घोटाला, विपनामा पनि घोटाला, रातमा दिनमा घोटाला, यो हामी कुनै हालतले मान्दैनौँ। र यो कारणले गर्दाखेरि यो लिस्ट जुन हामीले निकालेको छौँ, यसलाई पोस्टरिङको रूपमा हामी मिरिक बजार, सौरेनी बजार, बिडिओ अफिसमा हामी टाल्ने काम पनि गर्छौँ, यदि यो कुरा मिलेन भने। किनभने यो लिस्ट त तयार पारिएको छ, यहाँ येस गरिएको छ, भन्नुको मतलब यो त पास भएको छ है। यो कारणले गर्दा आज यो जुन काण्ड गरिएको छ, यो जेन्युन मान्छेको नामहरू पनि यहाँ छैन, कतिजनाको यो छोडिएको छ। यो कारणले गर्दाखेरि बाइचान्स गभर्मेन्टले यो पैसा रोके र जुन घरविहीन र जसको क्षति भएको छ उनीहरूले यो पैसा पाएन भने यसको जिम्मेवारी प्रधानहरू हुनेछ, समितिहरू हुनेछ। किनभने उनीहरूलाई हामीले भोट दिएर चाहिँ जनताको काम गर्नु भनेर पठाएको थियौँ, तर यो पटक पटक गल्ती गर्दैछ। यो कारणले गर्दाखेरि उहाँहरूलाई कडा शब्दमा भन्दैछौँ कि पिजिएसटी 1को प्रधानले पहिला राजीनामा दिनु पर्यो। यो एकदमै चेयरम्यान साहबले यो कुरो सुन्नु पर्यो। उहाँलाई हामीले फोन पनि गरेको छौँ, उहाँको हाउसबाट कसलाई प्रधान बनाउने यो कुरो डिक्लेयर गरेर यसरी प्रेस मिडियामा बोल्नु पर्यो। यदि यो लिस्टमा जति पनि, म यो पनि रिक्वेस्ट गर्न चाहन्छु, जो जसले छुटेको छ जेन्युन मान्छे, त्यो व्यक्तिहरू सिधा हामीलाई सम्पर्क गरेर पञ्चायत अफिसमा जाने, किन छोड्यो, कारण के हो? यहाँ त हामीले यो त मान्दैनौँ। र यो विषय लिएर यो जग्गा जग्गा झमेला भइरहेको छ। यो झमेला नहोस्, यो पैसा जेन्युन मान्छेले पाओस्। आज हुनु त 1,20,000 पैसाले केही हुनेवाला त छैन, तर पनि अब गभर्मेन्टले दियो, गभर्मेन्टले दिइसकेपछि त्यो हामीले थाप्नै पर्छ, लिनै पर्छ। त्यो कारणले गर्दाखेरि जिटिए सरकारले पनि आपतकालीन मिटिङ गरेर केही पनि घोषणा गरेको छैन। जिटिए सरकारले पनि यो पैसामाथि थपेर उहाँहरूले घोषणा गर्नु पर्यो। यो पनि हामी बार बार भन्दैछौँ।
अघि प्रधानको
कडाको ड्यामेज छ, उहाँले पाउनुभयो, उहाँको नाम छ, ठिकै छ, त्यसलाई हामी स्वीकार्छौँ। जो जो ड्यामेज भएको त हामी स्वीकारिरहेको छौँ, तर जो ड्यामेज छैन उहाँहरूको चाहिँ भएन नि त।
यो त पीडित परिवारहरूलाई सबै बटुलेर बरु पीडित परिवारहरूलाई देऊ। हँ? पीडित परिवारहरू त परिवारै हो नि त, उनीहरू पीडितै भइगयो। त्यो कारणले गर्दा हामीहरू चाहिँ भनाइ त्यो छ। अनि यदि यसरी के अरे तलमाथि गरेर हेरफेर गरेर काम गर्छ भने यो कुरो चाहिँ हामी मान्दैनौँ। यो कुरोको लागि चाहिँ हामी सडकमा उत्रिनु पनि हामी तयार छौँ। र यदि तिम्रो चाहना छ, त्यस्तो विचार छ भने प्रत्येक जनतालाई तिमीले घोषणा गर, कोही नछोडियोस्। यो कहाँ हामी यो भन्न चाहन्छु यस च्यानल मार्फत। प्रधान के अरे मेम्बरहरूले जहाँ जहाँ गल्ती गरेको छ, यो दार्जिलिङ डिस्ट्रिक्टभरि नै यो जहाँ जहाँ यो घटना घटेको छ त्यो एरियाकोलाई नै हामी यहाँबाट थ्रिटन दिन्छौँ कि उहाँहरूले राजीनामा देखाउनु पर्यो, उहाँहरूले एकदमै राजीनामा दिएर बस्नु पर्यो।
अब तपाईँ
यति गर्दा पनि पहल भएन भने जिटिए चेयरम्यानको विकपना हामी सिधा हामी भन्छौँ। किनभने चेयरम्यानले यसलाई कडाकडी गर्नु पर्यो। जिटिए चेयरम्यानले प्रजातान्त्रिक हिजै हामीले फोन गरेर फोन मार्फत हामीले जनाइसकेको छौँ र अहिले पनि हामी फोन गर्छौँ। उहाँले यो कुरो उहाँको दायित्व बन्छ के अरे चेयरम्यान साहबको कि उहाँहरूलाई कस्तो खालको एक्सन लिने, त्यो एक्सन चाहिँ उहाँहरूले हामीलाई खुल्ला रूपले बताउनु पर्यो, उहाँहरूले भन्नु पर्यो, उहाँहरूले एक्सन लिनु सक्छ। एक नम्बर कुरो त मैले भनिदिएँ गएँ, 2.5 वर्ष नाग्यो, अब 2.5 वर्षमा लाग्यो र हाउसले पास गरेर जो जो जुन जुन पोस्टमा छ त्यसलाई फेरबदल गर्नु उनीहरूले सक्छ। अनि एउटा म रिक्वेस्ट गर्न चाहन्छु प्रशासनिक रूपमा एसडिओ, बिडिओ सबले यो मिरिक सब डिभिजन जहाँ जहाँ यो घटना घटेको छ त्यहाँनिर उहाँहरूले भिजिट गरेर यो के हो, उहाँहरूले यो के भइरहेको छ यो कुरोको उहाँहरूले एक्सन लिनु पर्यो। किनभने उहाँहरूकोमा प्रशासनिक अधिकार छ, उहाँहरूले खोज्ने हेर्ने सबै उहाँहरूको जिम्मेवारी छ। त्यो कारणले गर्दा मेरो उहाँहरूमाथि बिडिओहरूमाथि रिक्वेस्ट छ कि यसलाई ठुलो झमेलाभन्दा मिलाउने हो भने उहाँहरूले पुरा भिजिट गरेर जेन्युन कुन चाहिँ हो कुन चाहिँ होइन यो सबै उहाँहरूले छानबिन गर्नु हामी गरेको हामी देख्न चाहन्छौँ।
भनेपछि रिभिजिटको माग गर्नुहुन्छ?
होइन, रिभिजिटै हो, उहाँहरूले रिभिजिट गर्नु पर्यो। यो लिस्ट मुताबिक भयो र यसमा चाहिँ हामी मान्दैनौँ।